Hi everyone, namaste, छ्याज्यालो, back to my channel. अनि आजको भ्लग चाहिँ मैले स्टार्ट गर्दैछु। अहिले चाहिँ दिउँसो टलक्क घाम लागिरहेको छ, तर मौसम चाहिँ एकदमै खुलेको छैन क्या। बिहान चाहिँ जाडो जाडो नै भएको थियो, तर अहिले चाहिँ घाम लागेको कारणले चाहिँ अस्ति चाहिँ मौसम कस्तो राम्रो मजाको थियो। अहिले चाहिँ माथि आकाश त राम्रो, तर यस्तोमा कस्तो सेतै भएको छ। र अहिलेको भिडियो चाहिँ आजको चाहिँ यतिकै ऱ्यान्डम भिडियो हो। जस्ट अहिले चाहिँ म बजारतिर अनि हस्पिटल जानु छ। म र ngolchu, अनि म ngolchuलाई लिन जान्छु अब चाहिँ। अनि त्यही नै हो, आज हामीले के के गर्छौँ कसो गर्छौँ अन्तिमसँग हेर्नु होला, त्यही नै हो। त चाहिँ पुरा रेडी भइसक्यो, अब जाउँ है त साथीहरू। हामी चाहिँ हाम्रो तल घर जान लागेको। ngolchuले फेरि सामान किन्छु कि किन्छु भनेर हैरान पारेर म फलफुल किन्न जानुभयो। अनि म चाहिँ यहाँ पुरा टक्क लाएर बसिरहेको छु बाटोमा। पानी पर्ला जस्तो भयो अहिले त दिनै। टक्कमा मैले लिएर आएर यो ngolchuलाई यस्तो दुःख पायो। नकिन्नु नकिन्नु भनेको झन् म त्यो साग मात्र पुऱ्याउन आएको थियो कि, खासमा साग मात्र पुऱ्याउन आएको थियो। फेरि ngolchu अरे कहिले पनि गएन म भनेर अनि किन्छु कि किन्छु भनेर अल्छी गरेर त्यहाँ अब चाहिँ हामी जान्छौँ। उयो सुकुटी हेर्नु, सुकुटी त्यहाँ नचाहिने कुरा। सुकुटी हेर्नुहोस् न गाइज, आशिषलाई खान मन लाग्यो होला यो देखेर। हाँस्नु भयो त्यहाँको अङ्कल। के भयो? ल अब चाहिँ ए हेर्नु न यहाँ सुकुटी हेर्नु न, खामखा कस्तो मजाको। पहिला हामी यहीँबाट हेरेर आउँथ्यो कि तल घर आउने बेलामा चाहिँ। हामी चाहिँ वेटिङमा छौँ, वेटिङमा।
कालो देखि
के हेर्नु यस्तो कालो छौँ हामी,
छैन,
होइन छौँ होला मलाई।
यति साह्रो त छैन हौ तर।
तर फोन क्यामेरामा त अँध्यारोमा त्यस्तो देखाउँछ कि, एन्ड्रोइडमा भए कस्तो राम्रो देखाउँथ्यो, यहाँ त कस्तो कालो।
अँ,
ठिकै छ, हामी चाहिँ हाम्रो काममा वेटिङमा छौँ है साथीहरू, इन्टरभ्यूको लागि।
एक घन्टा।
इन्टरभ्यूको लागि 1 घन्टा कुर्नु हो हामी। सो गाइज हामी चाहिँ कति घन्टा भइसक्यो यहीँ छौँ, कति 4-5 घन्टा बढी भइसक्यो है
1 बजे आएको।
यहीँ छौँ। अनि भर्खरै चाहिँ गऱ्यो। म तपाईँहरूलाई अरू अरू अपडेट चाहिँ अहिले पछि दिन्छु। अहिले चाहिँ हामी यहाँ टोइलेट आएको छौँ,
अस्ति म
त्यही नै हो। सो गाइज हामी चाहिँ अहिले बल्ल बल्ल खाजा खान आएको छौँ। अहिले चाहिँ कति बज्यो? 5:30 भइसक्यो होला है, 5:30 6 नै बजिसक्यो। अनि हामी चाहिँ आज हस्पिटल गएको थियो नि त, अनि मलाई चाहिँ एकदम पेट दुखिरहेको थियो कि, पहिला चाहिँ पत्थर भएको थियो, अनि सो नर्मल चेकअप गर्न गएको थिएँ। अनि केही खाएको छैन कि, झन् आज यस्तो कोह दुख्यो, पानी पनि खाएन। अनि झन् के भयो भने आजको दिनमा चाहिँ झन् हामी सरकारीमा जाने हुन्थ्यो, झन् प्राइभेटमा छिटो हुन्छ भनेर प्राइभेटमा गएको, झन् त्यस्तै भयो। रिपोर्ट भोलि मात्र आउने बाँकी। हामी त्यत्रो घन्टा कुरेम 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 गाइस, केही भएन। प्राइभेट भन्ने मात्र रहेछ, बरु सरकारी नै ठिक हो, बरु कुर्ने बस्ने। अनि आजको भ्लग चाहिँ त्यस्तै भयो। अहिले चाहिँ हामी यहाँ कोजीमा खाजा खान आएको छौँ, बल्ल बल्ल पानी पनि खाएको छैन म, अब पानी खान्छौँ बल्ल। त्यही नै हो। अनि पुरा मेरो सेटअप हेर्नु नि यहाँ, यस्तो नि यहाँ पुरा लाइट बाली बाली ngolchuको मोबाइलमा, यता ngolchu। Hello,
कसम जस्तै कालो, त्यही पनि कालै, सबैभन्दा काली भएर होला।
अलि अगाडि आउनु न, अलि अगाडि आउनु न। अनि त्यही नै हो आजको भ्लग चाहिँ। खासमा हामीले ऱ्यान्डम भ्लग मात्र बनाएको थियौँ। अनि हस्पिटलमा एकदम टाइम खायो कि है, हाम्रो कहाँ कहाँ काम थियो त्यस्तै भयो त।
कहाँ कहाँ जाने भन्थ्यो।
काम भन्ने चिज भनेपछि भोलि फेरि मेरो स्कुल छ, भोलि रिपोर्ट लिन आइज भने कतिखेर जाने के गर्ने भनेर मलाई यस्तो दिमाग तातिरहेको छ गाइस। त्यही नै हो, अब जे सफा हुन्छ भन्ने हो प्राइभेटमा, नत्र भए त मलाई त अहिले त कस्तो उस भयो कि बडी टाइम खाएर के, नत्र त मैले त फेरि के सोचेको थिएँ भने 1 घन्टामा धेरै भयो, 1-2 घन्टामा हुन्छ होला भनेर सोचेको थिएँ, कति घन्टा लाग्यो। अनि त्यही भएर एकदमै झाउ भयो। अहिले त पानी नि पर्न लागिसक्यो, अनि भोक पनि लाग्यो, पानी नि खाएन कि एउटा पनि, थुप्पो नि खाएको छैन, थुप्पो पानी पनि। त्यही नै हो। अब चाहिँ हामी खान्छौँ बल्ल, पानी खान्छौँ पहिला चाहिँ, अनि बल्ल हुन्छ। अनि भोलि रिपोर्ट के के आयो भनौँला है साथीहरू। ngolchu चाहिँ हामी खाजा खान्छौँ। त्यो रिस उठ्ने आजको दिन खराब। ल अहिले भेटौँला। चिन्टु चिन्टु चिन्टु, हाई चिन्टु, आऊ आऊ चिन्टु, आऊ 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 आऊ
उसले खाजा
आऊ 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 आऊ
त्यो पनि भएन चक्लेट खाएन, चक्लेट खान
खायो उसले
चिन्टु
फेरि बनायो केही नै नानी होइन कि
बनायो
चिन्टु, यहाँ हेर न, हाई गरिदेऊ न यहाँ।
के उसले ल्याएको सामान नि।
आया ल हामी चाहिँ यहाँ घर आइसक्यौँ।
के लिएर
अहिले चाहिँ अब म एकछिनमा जान्छु घर। यता हेर चिन्टु सानो,
फुपूलाई हेरेर
हाई। चल चिन्टु
मगाउनु पऱ्यो। ओ मान्छे तपाईँ नि मगाउनु यस्तो चाहिन्न, 800 हो जम्मा।
चिन्टु हो र
कति महँगो हुन्छ है यस्तोलाई? 2400 2500मा किने मैले दुइटै।
चिन्टु म केमा केमा लिएर जानु त फेरि केमा हामी?
गाउँतिर जाँदाखेरि लुगाहरू अब भोलि पर्सि बाबुको सानो भ्लग बनाउन लगाएर रहेछ।
चिन्टु चिन्टु,
रबरकै हर हर मारै।
मेरो ब्याग तानेको भाइ, मेरो ब्याग तानेको भाइ। यता हेर्नु मेरो हेलमेट चलाएको पक्का, फेरि हेलमेट लगाइदिन्छु म तँलाई। ल जा। वाउ, को यस्तो ह्यान्डसम,
यस्तोहरू किन्न कहिले पनि जान पाउन, आज मान्छे झन् जान पाउन उसको बरु
को ह्यान्डसम,
छिटो कि छिटो।
को ह्यान्डसम हो यो छोरो? यता हेर, यता हेर्देऊ न छोरो।
यो कालो पाएको
ओ भदा, ओ भदा केटा म बाबु यता हेर न। ओए चिन्टु,
अब ठुलो भयो नि तपाईँलाई झन् सानो
पापा पापा
होइन
यस्तै हो, सेम यही क्वालिटी कलर।
पापा। हेर्नु न गाइज, यस्तो यो त के के चलाउँछ चलाउँछ। नङ हेर्दा नङ,
अस्ति नै किनेर यस्तै उसलाई नि किनेर ठुलीलाई नि
नङ हेर्दा नङ। यता हेर त यहाँ चिन्टु
मेरो साइज न त मलाई ठुलो।
चिन्टु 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 चिन्टु।
ओ त्यो उस गर्ने बेला झरेको थियो नि है, त्यो झरेको थियो नि तल यो सामान रिसिभ गर्ने बेला
अँ ए अँ फुटेछ है।
एउटा फुट्यो कि दुइटैमा, दुइटै फुट्यो नि त,
भाइ ल गाइज, आजको लागि चाहिँ भिडियो म यहीँ समाप्त गर्नेवाला छु होला।
एउटा नै हुन
र आज चाहिँ हामी के यसले डिस्टर्ब गर्यो। अनि आज चाहिँ हामी खासमा बजारतिर अनि सामानहरू किनेर आयौँ, त्यही भित्र लाउने यताउता मोजा सोजाहरू किनेर आयौँ।
हेर्नु न यत्रो होस् अब यो एउटा
अनि त्यसपछि हस्पिटल गएको थियो नि त, हस्पिटलमा एकदमै टाइम वेस्ट भयो कि, अनि रिपोर्ट अझै आएको छैन कि, अनि भोलि आउँछ।
यो राम्रो हुन्छ है।
भोलि चाहिँ मेरो स्कुल पनि छ, तर एकदमै दोधार परेको छु कतिखेर जाने के गर्ने भनेर। र म चाहिँ छिटो हुन्छ भनेर प्राइभेट हस्पिटल गएको थिएँ पछि त, तर सरकारीमै ठिक रहेछ हौ, मलाई त्यस्तो लाग्यो।
800 800
अब आफ्नो उसो, तर धेरै जस्तो त्यहाँकोहरूले कति ढिलो गर्ने, कति ढिलो भएको हो त्यस्तो टाइपको भन्दा त। अनि यस्तो एक्सपेन्सिभ गाइज, यस्तो एक्सपेन्सिभ म त ढल्न लाएँ ढल्न। औ भएपछि तिमी मान्छेले त कहाँ सक्छ त नि भने भाइ, अनि लिएर गएन।
सक्दैन, एक जुलीमा 6-7 हजार कुन किन्न सक्छ?
ए आमा गर्नु सरकारीमा त अब है
गण्डकीमा त 20 रुपियाँमै हुन्छ। कहाँको 20 रुपियाँ, कहाँको 800 रुपियाँ।
7-8 हजार। अप्पै म त ढले ढले। यता हाम्रो सपिङ कति आउँछ त्यो त, मेरो नाइकको जुत्ता आउँछ एउटा।
8,000को।
आया त्यही नै अब के गर्नु गाइस, त्यस्तै हो।
अझ औषधि किनेन, औषधि किने भए कति धेरै पैसा जान्थ्यो।
ए अँ है, तर नकिने, म त किन्थिनँ गल्छ त्यहाँ त, नत्र त। त्यो पनि ठिकै छ। अब रिपोर्ट भोलि के आउँछ कसो आउँछ, अनि त्यसपछि चाहिँ अनि
तपाईँ सिरियस सकेन, कालोवाला ल्यायो कि धेरै कालो
औषधि सौषधि के के हो, तर त्यस्तो केही पनि भएको होइन, जस्ट नर्मल यतिकै पेट दुखेको थियो। अब पहिला पत्थर नै भएको थियो नि त, त्यही भएर नि। सो आजको लागि चाहिँ भिडियो यति नै भयो।
मेरो रातो मात्रै खगे लुगामा ढिला लाउनु त होइन
अनि तपाईँहरूलाई थाहा छ कि छैन, कुनै हस्पिटल चिन्नु भएको छ भने चाहिँ जस्ट मलाई सजेसन गर्नु होला। अनि कोही चिनेको छ भने सजिलो हुँदो रहेछ कि, डक्टर नर्स चिनेको हुनु पऱ्यो भने, त्यो चिनेको भयो भने चाहिँ सजिलो हुन्छ कि। अनि मलाई एकदमै नचिनेको ठाउँमा त के हो कसो बोल्न नि कस्तो कस्तो हुन्छ, अनि त्यही भएर कसै चिनेको छ भने प्लिज मलाई कमेन्ट गर्नु होला।
ठिक्कको मैले खोजेको कलर तपाईँको पहिला लाउनु जस्तै रहेछ।
ल bye bye, bye bye Chintu,
अब यो फालिदिन्छ होला नि, झरेको थियो भइगयो त्यो फुट्यो।
bye bye Chintu, bye bye. फुपूको भ्लगमा बाई बाई गरिदेऊ न।
यसले बाहिर गएर लाग्ने।
मान्दै मान्दैन, मान्दैन हेरेर।
राम्रो क्वालिटी रहेछ, म त फेरि
ओ मोल्सी हो पिट्दिन त हेरेन त। अस्ति त नि यहाँ पिटेर अलिक भयो त होइन, नहुने रहेछ।
फाटेको नि। हिजो बित्तिकै आएको क्या आज।
ल बाई बाई गाइस, ल बाई बाई मोल्सी, ल बाई बाई माइजू।
बाई बाई।
बाई।